फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। वीरहरूका रगतले स्वतन्त्र र अचल, ज्ञान भूमि शान्ति भूमि तराई जय नेपाल।
धेरै हुनुहुन्छ हाम्रो अफिसियल मेकअप आर्टिस्ट, हाम्रो यसै मिसेस धरान आइकन 2024 का हुनुहुन्छ मिसेस अम्बिका श्रेष्ठज्यू, उहाँको लागि पनि जोरदार ताली बजाइदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी हुनुहुन्छ हाम्रो अफिसियल डिजाइनर जुनिका प्रसाई, उहाँलाई पनि जोरदार तालीले सम्मान व्यक्त गरिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी हुनुहुन्छ अफिसियल कोरियोग्राफर उमेश खड्का, उहाँलाई पनि जोरदार तालीले सम्मान व्यक्त गरिदिन अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी हुनुहुन्छ अफिसियल असिस्टेन्ट कोरियोग्राफर कुन्नी लिम्बुज्यू, उहाँलाई पनि जोरदार तालीले सम्मान गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी हुनुहुन्छ पब्लिक रिलेसन अफिसर हुनुहुन्छ सुजता दर्नाल, उहाँलाई पनि आफ्नो परिचय दिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु, उहाँको लागि पनि जोरदार ताली। त्यस्तै गरी हुनुहुन्छ अफिस सेक्रेटरी सुस्मिता लामिछाने, उहाँलाई पनि आफ्नो परिचय व्यक्त गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गुरुङज्यू, उहाँलाई पनि अतिथि आसन ग्रहणका हार्दिक अनुरोध गर्दै जोरदार तालीले सम्मान गरिदिन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। सहारा गुरुङज्यू, उहाँ सुनौलो सक्षम महिला समूहका अध्यक्ष हुनुहुन्छ। त्यस्तै गरी हुनुहुन्छ सचेत भरेन्नै समूहका सदस्य सन्ध्या श्रेष्ठज्यू, उहाँलाई पनि जोरदार तालीले सम्मान व्यक्त गर्न हार्दिक अनुरोध गर्दै हाम्रो अर्को अन्य अतिथिज्यूको आसन ग्रहणमा जोड्न चाहन्छु। उहाँ हुनुहुन्छ आइएमई लाइफ इन्सुरेन्स धरान ब्रान्चका एजेन्सी म्यानेजर श्री दुर्गा श्रेष्ठ राईज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँको लागि पनि जोरदार ताली। र उहाँ हालै नै उहाँले असार महिनाको स्कुटी विजेता पनि हुन्छ, उहाँलाई हार्दिक हुनुहुन्छ। साथ सहयोग समर्थन नेपाल संस्थाको संस्थापक रचना घिमिरेज्यूलाई पनि म अतिथि आसन ग्रहणको जोडिन हार्दिक अनुरोध गर्न चाहन्छु। र फेस अफ पूर्व 2024 का फर्स्ट रनर अप तथा organisers choice subtitle winner Miss Sochana Tamang, उहाँलाई पनि अतिथि आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध व्यक्त गर्न चाहन्छु, जुन चाहिँ हाम्रो इटलीमा गत 2 हप्ता अगाडि भएको थियो। शिला बज्राचार्य म्याम, उहाँलाई जोरदार ताली सम्मान गर्दै आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी हुनुहुन्छ जुनास फिटनेस एन्ड वेलनेसका हाम्रा सिइओ आदरणीय म्याम मिसेस जुना राईज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँको लागि जोरदार ताली साथै आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। 325 सीका रेजिनल चेयरपर्सन तथा लायन्स क्लब अफ धरान पञ्चकन्या निर्वर्तमान अध्यक्ष आदरणीय म्याम एकता श्रेष्ठज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँको लागि पनि जोरदार ताली साथै आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी हुनुहुन्छ आदरणीय म्याम झुमा राईज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँलाई पनि जोरदार ताली साथै आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। र मिस रिता खापुङज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँको लागि पनि जोरदार ताली साथै आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र अब भने एकपल्ट जोरदार तालीले सम्मान व्यक्त गरिदिन म सम्पूर्ण महानुभावलाई अनुरोध गर्न चाहन्छु। र यसै गरी गरिदिन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी हाम्रो यस सेकेन्ड अडिसन राउन्ड एकपल्ट पुनः जोरदार ताली बजाइदिनु हुन सम्पूर्ण महानुभावमा हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी हुनुहुन्छ र यसै गरी हाम्रो यसै अडिसनका प्रमुख जजको रूपमा रहनुहुने हाम्रा लागि पनि एकपल्ट जोरदार ताली। ओके, thank चाहन्छु Miss Sochana Tamang, first runner of Face of Purba, जोरदार तालीले सम्मान व्यक्त। हाम्रो धरान भ्यू रेस्टुरेन्ट बारका हाम्रो प्रतिनिधिज्यूको लागि हाम्रो जोरदार ताली बजाइदिन हार्दिक अनुरोध गर्दछु।
म धरानबाट बस्छु। मेरो चाहिँ एकजना छोरा पनि रहेको छ। मेरो रुचि भन्नुपर्दा समाजसेवा हो र म 2014को मिस लिम्बू मिस नेपालको मिस चार्मिङ विजेता पनि रहेको छु। हजुरहरूको दिन शुभ रहोस्। जय धरान, जय नारी, धन्यवाद।
क्रमशः तपाईँहरूलाई कन्टेस्टेन्ट नम्बर सहित यहाँहरूको नाम वाचन गरेर हामी इन्भाइट गर्नेछौँ। र यस सेकेन्ड राउन्डमा आउनुहुने हाम्रो सम्पूर्ण कन्टेस्टेन्टज्यूहरूलाई बिरेडी अवस्थामा रहिदिनु हुन हाम्रो यस भेन्यूबाट आउटडोरमा गइदिनु म हार्दिक अनुरोध गर्दै।
सबैजनालाई नमस्ते। मेरो नाम रमिला बस्नेत, म धरान 6 पानबारीबाट।
यतापट्टि झन् आयो भने झन् खराब।
म चाहिँ धरान 6 पानबारीबाट। म अहिले हाल चाहिँ सिटी हस्पिटलमा काम गर्छु। मेरो एउटा 6 वर्षको छोरी छ। मेरो रुचिहरू भन्नुपर्दा चाहिँ नयाँ नयाँ कुराहरू सिक्ने होइन, गीत गाउने त्यस्तै छ। अब हुन्छ नि क्रियाकलापहरूको बारेमा नयाँ नयाँ कुराहरू खोजेर अथवा आफ्नो भएको प्रतिभाको खोजेर त्यसलाई नियाल्नको लागि म यहाँ आएको हुँ।
कि ट्यालेन्ट के छ, आज चाहिँ सबैले आफ्नो ट्यालेन्ट देखाइरहनु पर्ने हुन्छ। तपाईँले चाहिँ एउटा आफ्नो जे जे गर्न चाहनुहुन्छ, नाच्न चाहनुहुन्छ, गाउन चाहनुहुन्छ, कविता वाचन गर्न चाहनुहुन्छ, एउटा ट्यालेन्ट चाहिँ देखाउनु पर्ने हुन्छ। तपाईँ के गर्न चाहनुहुन्छ?
गाई माइलाले गाउँै छाड्यो अरे भन्ने।
काउन्ट म्यामले दिनुहुन्छ काउन्टडाउन।
हुन्छ, यस्तो समाएर गाउँदा पनि
गाउँै छाड्यो रे।
म शोभा पौडेल श्रेष्ठ, धरान 11मा बस्छु। मेरो एउटा छोरा एउटा छोरी हुनुहुन्छ।
नमस्कार, सन्चै हुनुहुन्छ? तपाईँ, मैले थोरै प्रश्न सोध्न चाहेँ, तपाईँको अभिरुचिहरू के केमा छ एकपल्ट बताइदिनुहोस् न।
सम्पूर्णमा धन्यवाद कार्यक्रम सञ्चालकज्यू, मलाई यस मञ्चमा के अरे परिचय प्रदान गर्ने मौका दिनुभएकोमा। म लक्ष्मी कुमारी राई, धरान 6 पानबारी निवासी, साथै दुई छोरीहरूको आमा। म आफैले आफैलाई दुई छोरीहरूको आमा हुनुमा आफैले आफैलाई भाग्यमानी पनि ठान्दछु। भन्यो भने विगतका हिजोको दिनहरूमा मैले विभिन्न सामुदायिक संस्थाहरूमा रहेर म्यानेजर तथा उपाध्यक्षको कार्यभार सम्हालेर पनि काम गरिसकेको छु र साथै विगतका दिनमा एक दशकसम्म, एक दशकभन्दा धेरै नै शिक्षण पेसामा आबद्ध भएर शिक्षिकाको रूपमा पनि काम गरिसकेको छु। हाल म यस के अरे गृहिणीको रूपमा मात्र सीमित छु। भोलिको दिनमा पनि एक कुशल शिक्षिकाका साथसाथै विभिन्न सामाजिक कामहरूमा अघि रहेर काम गर्ने नै छु। धन्यवाद।
टेक पार्ट गर्नुभयो, अलरेडी 99% त तपाईँले जितिसक्नु भएको छ होइन मिसेस धरान होइन, र पनि तपाईँले चाहिँ यो मिसेस धरान म जित्छु होला भन्ने चाहिँ एउटा तपाईँको स्ट्रङ पोइन्ट, स्ट्रङ उस चाहिँ के लाग्छ तपाईँको? एकदम शक्तिशाली चाहिँ म यो कारणले चाहिँ जित्छु होला, मिसेस धरान जित्छु भन्ने चाहिँ के छ तपाईँको?
मेरो यो जित्छु नै भनेर चाहिँ आएको छुइनँ है 100%, तर पनि यसमा सहभागी हुनु पाउनु ठुलो कुरो र भोलिको दिनहरूमा यहाँबाट विभिन्न ट्रेनिङहरू पाएर होइन आफ्नो आत्मबल बढाउन चाहिँ चाहन्छु।
नमस्कार, मेरो नाम सृजना लिम्बू हो। म धरान 15मा बस्छु। मेरो दुईटा नानीहरू छ। म एक गृहिणी हो। धन्यवाद।
Contestant number 3, good afternoon. हजुरको मुस्कान त एकदमै अति नै स्माइलिङ, हजुरको सुन्दर मुस्कान छ र यो सुन्दर मुस्कानलाई हामी सम्पूर्णले एप्रिसिएट गरेर मेरो हजुरलाई एउटा सानो सरल सिम्पल क्वेसन छ। तपाईँ यस सौन्दर्य प्रतियोगितामा भाग लिन चाहनुको उद्देश्य के?
सुन्दर हुन जरुरी छ। त्यसैले नारी धारी होइन, जिम्मेवारी हो। अझै पनि नारी र पुरुष बीच हेर्ने दृष्टिकोण र गर्ने व्यवहार छुट्टा छुट्टै छ। कतिपय म जस्तै विवाहित नारीहरू आफ्नो अधिकारभन्दा पर घर, समाज र परिवारको डरले गर्दा आफूमा भएको हरेक कुरालाई लुकाएर दबाएर बस्न बाध्य हुनुहुन्छ। अब हामी सबै नै मिली राम्रो काम, समाज र देशको विकास र नारीको अधिकार हितको लागि हातमा हात मिलाई अगाडि बढ्नुपर्छ। धन्यवाद।
मेरो नाम तारादेवी तामाङ हो। म धरान 15मा बस्छु। म भनेको चाहिँ आज धरान आइकन, धरान मिस आइकनले हजुरहरूले चाहिँ अर्गनाइजर गर्नुभएको यो प्रोग्राममा मैले अम्बिका म्यामबाट चाहिँ मैले यो खबर पाएको हुँदा एकदमै हर्षित तथा खुसी छु र अम्बिका म्याम लगायत सम्पूर्ण यस मिस आइकन अर्गनाइजर लगायत यस होल टिमलाई नै धन्यवाद दिन चाहन्छु। र म आज महिलाहरू घर गृहस्थी मात्र नभएर आफ्नो घरको कामलाई बिहान बेलुकीको हाम्रो घर गृहस्थीकोले गरिने कामलाई थाती राखेर फुर्सदको समयमा पनि हामी केही सिक्न सकिन्छ कि भनेर म यहाँ आएकी छु। धन्यवाद।
म्यामलाई आज यस मिसेस आइकन धरान यो यति धेरै पार्टिसिपेटहरूको माझमा उभिन पाउँदा र उभिँदा हजुरलाई कस्तो महसुस भएको छ?
कहिले पनि यसरी अगाडि आएर बोल्न कहिले पनि मैले सकेको थिइनँ, तर आज अम्बिका म्यामले भन्नुभएको थियो कि हामीले सिक्नुपर्छ, जे चिज पनि नसिकिकन हामी अगाडि बढ्न सक्दैनौँ, त्यसैले आउनुपर्छ भन्नुभयो। त्यसैले मलाई प्रशंसा गर्न सिक्नुपर्छ र उहाँहरूलाई सधैँ हामीले राम्रो हुन्छ भनेर अरूलाई पनि सिकाउन सक्ने भयौँ भने अवश्य पनि म मात्र नभएर अरू सबैजनाले नै सिक्ने अवसर पाउनुहुन्छ भन्ने लाग्छ मलाई। धन्यवाद।
Sir, ma'am, I'm S.C. Limbu from Dharan 16. I have done my bachelor's degree in humanities from Janta Government College, Itahari. And my hobby is to be a proper businesswoman in our society. I have two children, and I like to be a businesswoman. Thank you.
Contestant number 2.
Namaste.
तपाईँलाई म एउटा क्वेसन सोध्न गइरहेको छु। तपाईँले मिस आइकन जित्नुभयो भने तपाईँले समाजमा कसरी मिस आइकनको विनर विजेता हुनुभयो भने कसरी तपाईँलाई मिस आइकनको विजेता बन्न सफल भए भनेर तपाईँले समाजमा के सन्देश दिन सक्नुहुनेछ?
हामीले आफ्नो मेहनत लगायौँ भने होइन, मेहनत र लगनशीलता भयो भने चाहिँ हामीले मिसेस आइकन मात्रै होइन, देशमै पनि जित्न सकिन्छ जस्तो लाग्छ। धन्यवाद। If you turn it, there is life is like a book. If we turn that page, there is sadness and happiness. If we never turn the page, then we never know that whether there is sadness or happiness. Thank you.
म सीमा राई, धरान तन्नेबाट। अनि त्यस पछाडि म गर्छु सफाइ। हजुर।
हस्, thank you. धन्यवाद। म घरमै काम गर्ने गृहिणी भन्नुभयो, म घरैको बारेमा सोचेँ, घरकै कामको बारेमा। तपाईँलाई चाहिँ घरको काम चाहिँ के चाहिँ बढी गर्नु मनपर्छ क्या? घरमा काम गर्नु मनपर्ने हुनुभएकोले त्यही सोधेँ मैले।
तपाईँ सबैभन्दा तपाईँलाई मिठो पकवान के पकाउन आउँछ त्यो भनिदिनुहोस् न, एकदम मिठो।
Okay, thank you so much, ma'am.
And organizer. नमस्कार, म भगी लिम्बू, पेसाले म नर्स र म सोसियल सर्भिसमा एकदमै इन्ट्रेस्टेड भएकोले हालसाल चाहिँ म धरान गोपा हेल्थ डाइनामिकको रिसेन्टली प्रेसिडेन्ट छु। र मेरो रुचिहरू भन्नुपर्दाखेरि ट्राभलिङ, डान्सिङ र सोसियल सर्भिसहरू हो।
Hello, good afternoon.
Good afternoon ma'am.
हजुर, यहाँ आइसकेपछि हजुरलाई कतिको कन्फिडेन्स लेभल बढेछ यो फ्लोरमा आइसकेपछि?
र अलिकति नर्भसनेस नै थियो, अहिले चाहिँ अलिक काम भयो।
हजुर एउटा प्रोफेसनमा नर्स हुनुहुन्छ र आफ्नो प्रोफेसनमा पनि यहाँले यत्तिकै सेवा दिनुभएको छ।
हजुर।
र हजुर त्यसको साथसाथै एउटा सङ्घ संस्थामा पनि हुनुहुन्छ, आबद्ध हुनुहुन्छ।
हजुर। हजुर।
र आफ्नो प्रोफेसनमा पनि आफूले सेवा दिँदै हुनुहुन्छ र आफ्नो सङ्घ संस्थामा पनि आफूले सेवा दिँदै हुनुहुन्छ। र यो सेवालाई एज अ मिसेस आइकन धरान यदि तपाईँले यस आइकनबाट विनर हुनुभयो भने आफ्नो प्रोफेसन सँगसँगै र आफ्नो समाजमा आफूले कसरी सेवा दिनुहुन्छ र आफ्नो आइडेन्टिटी कसरी बनाउनुहुन्छ?
हजुर। Thank you ma'am for question. म चाहिँ यो आइकन उपाधि पाइहालेँ भने म प्रोफेसनल नर्स र अझै पनि हाम्रो गाउँघरतिर कति के भन्छ अवेरनेसहरू चाहिँ एकदमै कम भइरहेको छ। स्कुलदेखि लिएर हाम्रो डेभलपिङ कन्ट्री भएको कारणले गर्दाखेरि सहरीकरणतिर त खासै पर्दैन, तर अलिकति गाउँतिर विशेष गरी सरकारी स्कुलतिर त्यहाँतिर चाहिँ बेसिक निडको जस्तै बेसिक निड सँगसँगै चाहिँ उहाँहरूको हेल्थ हाइजिन र अहिले चाहिँ एकदमै मलाई चाहिँ प्रायोरिटीमा पनि राख्नु मन लागेको चाहिँ मेन्टल हेल्थ, किनकि सानो सानो बच्चादेखि लिएर एडल्ट बुढाबुढीमा मात्रै नभएर चाहिँ सानो सानो बच्चाहरूमा चाहिँ एन्जाइटी, एडल्ट टेम्पर ट्यान्ट्रम चाहिँ एकदमै बढिरहेको छ। र त्यो सँगसँगै चाहिँ सेनिटरी प्याडको पनि अवेरनेस एकदमै अहिले चाहिँ एडभान्स भएर हाम्रो जे जसो छ हाम्रो लोकलबाटै पनि म्यानुफ्याक्चर हुन थालेको छ। यो आइकनको थ्रुबाट चाहिँ म चाहिँ मेरो एज अ नर्स भएको कारणले गर्दाखेरि ग्रामीण क्षेत्रको स्कुलको बच्चाहरूलाई चाहिँ उहाँहरूको मेन्टल हेल्थ सँगसँगै हाम्रो वरिपरि समाजमा रहनुभएका कति त प्रोफेसनल पनि हुनुहुन्छ होला, कति हाउसवाइफ हुनुहुन्छ। हाउसवाइफहरूलाई चाहिँ एकदमै मोटिभेट गर्न चाहन्छु कि यो एउटा प्लेटफर्मको थ्रुबाट चाहिँ हामी पनि ह्याप्पी हुनुपर्छ, हाम्रो इन्टरनल ट्यालेन्टहरूलाई पनि देखाउनुपर्छ समाजमा। अहिले त ग्लोबलाइज भइसकेको छ सोसियल मिडियाले गर्दाखेरि, त्यही भएर पनि अलिक सजिलो छ यो प्लेटफर्म पाइसकेपछि अझ फर्दर अरूलाई मोटिभेट गराउनलाई।
यहाँ सम्पूर्णलाई मेरो नमस्कार। म बिन्दु लिम्बू तुम्बापु, पास्टर फिडिङ, हाल धरान 15। म एउटा सानो कुरा भन्छु। टिनको छानो, खरको छानो भन्दा पनि पहिलो मेरो कोख तिम्रो घर हो। तिमीले हेर्ने आँखा, तिमीले बेनी मेरुदण्ड र तिम्रो शरीरका हरेक प्रतीकका अङ्गहरू त्यहीँबाट सुरु भएका हुन्। ए पुरुष, म नारी हुँ, मेरो कोख तिम्रो पहिलो घर हो, मलाई नबिर्स।
कन्टेस्टेन्ट नम्बर 4 हाम्रो बिन्दु म्यामलाई आफ्नो परिचय, यहाँ सबैजना अल्मलिरहेको पनि पाइरहेको छु मैले। आफ्नो परिचय सहित हजुर के गर्नुहुन्छ, हजुरको छोराछोरी के छ, आफ्नो बारेमा थोरै बताइदिनु हुन म हार्दिक अनुरोध गर्छु।
मेरो नाम चाहिँ बिन्दु तुम्बापु लिम्बू। म धरान 15मा बस्छु र मेरो एउटा छोरा छ। म एउटा एकल नारी हुँ। म हाल अहिले त्यतिकै बस्छु घरमा। चिन्जान हुन्छ होला अब सायद, होइन, एकदम खुसी लागेको छ।
धन्यवाद। भन्ने कुरा पनि हजुरबाट यहाँ हामीलाई थाहा भएको छ। हजुर यस आइकन धरानमा पार्टिसिपेट हुनुभएको छ कन्टेस्टेन्ट नम्बर 4 भएर। हजुरलाई यस प्लेटफर्ममा यति धेरै मिडियाकर्मी, जजेस, अन्य पार्टिसिपेटहरूको माझमा उभिँदा हजुरलाई कस्तो फिलिङ्स भइरहेको छ?
हामी जस्तै एकल महिलाहरूलाई चाहिँ कतिपय अब कमजोर सम्झिन्छन् होइन। हामीभित्र पनि केही क्षमता छ र हामी पनि केही गर्न सक्छौँ है भन्ने चाहिँ म उहाँहरूको निम्ति एउटा उदाहरण पनि बन्न र देखाउन पनि चाहन्छु। एकल नारी भइसकेपछि गाह्रो चाहिँ धेरै नै हुँदो रहेछ। त्यस आफूले सोचेको जति चाहिँ नहुँदो रहेछ, कति दुःखहरू चाहिँ हुँदो रहेछन् क्या। जति आफूले सोचिन्छ नि त्यो एउटा हस्बेन्ड वाइफ दुईजना भएर गरेको जति नै चाहिँ नहुँदो रहेछ। अब कति त्यसमा रोइन्छ, कराइन्छ होइन, कति कुरा हुँदै हार खाइन्छ, कहिलेकाहीँ अब मर्नु जस्तो पनि स्थितिमा पुगे जस्तो फिल हुन्छ क्या। तर पनि त्यसलाई अँगालेर, त्यसलाई सम्हालेर आफू चाहिँ अघि बढ्नुपर्छ भन्ने लाग्छ। र
Good afternoon, everybody. आज यस एलएनसी मोडल एजेन्सीद्वारा प्रस्तुत भइरहेको मिसेस धरान आइकन 2024को सिजन 1को सेकेन्ड एडिसनमा आज यस प्रोग्राममा गेस्टमा मलाई निमन्त्रणा दिनुहुने र हर कुराहरूमा सपोर्ट गरिरहनुहुने यस एलएनसी मोडलका सरहरू, साथै हाम्रो रेस्पेक्टेड सर नेसल पालिकेलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको कारणले आज म यस स्टेजमा हजुरहरूमा आज बोलिरहेको छु। सर्वप्रथम म यस मोडल एजेन्सीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विगत 8-10 वर्षदेखि उहाँहरूले विभिन्न टाइटलमा यस्तो प्रेजेन्टहरू लिएर आइराख्नु भएको छ। उहाँहरूप्रति गर्व गर्न चाहन्छु। दिपक सर, हजुरप्रति धेरै धेरै नमन छ। र सायदै धरानमा पहिलोचोटि होला मिसेस धरान आइकन जस्तो लाग्यो मलाई। विगत 6-7 वर्ष अगाडि केही मिसेस टाइटलमा यो प्रेजेन्ट भएको थियो भने आज यस धरानमा पहिलोपटक यस मिसेस धरान आइकन भइरहेको छ। यस इभेन्टप्रति एकदमै आभार प्रकट गर्न चाहन्छु र हाम्रो जजेसहरू, विभिन्न विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ, यहाँहरू सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद। हजुरहरूबाट पनि धेरै कुराहरू सिक्न पायौँ आज हामीले। र आज यस एलएनसी मोडल एजेन्सीबाट मिसेस धरान आइकनमा जो जो पार्टिसिपेट हुनुहुन्छ यहाँहरू सम्पूर्णप्रति एकदमै खुसी लागेको छ। हामी छोरी मान्छे जो नारी छौँ, यहाँ एकल नारी पनि हुनुहुँदो रहेछ। डिभोर्स चाहिँ मैले खासै देखिनँ यहाँ महिलाहरूमा र कतिजनाहरू गृहिणी हुनुहुँदो रहेछ भने कतिजना नर्सहरू हुनुहुँदो रहेछ, कति बिजनेस वुमेन, साथै कति यस समाजमा रूपान्तरणको लागि अगाडि बढिराख्नु भएको रहेछ। उहाँहरूप्रति एकदमै नमन छ। हामीले चाहिँ यस्तै प्रोग्रामहरूबाट चाहिँ नारी एउटा घर गृहिणी मात्रै नभएर एउटा एकल महिलालाई चाहिँ हाम्रो समाजले हेर्ने दृष्टिकोण चाहिँ अलिकति फरक छ हाम्रो देशमा। त्यो कुराले चाहिँ एकदमै दुःख लाग्छ मलाई पनि। अब श्रीमान छैन भन्ने कुरा एउटा नारीमा उसको चरित्रमा एकदमै दाग लाउने हाम्रो समाज छ। त्यो समाजलाई पक्कै पनि यो प्रेजेन्टले चाहिँ केही सन्देश दिन्छ भन्ने पक्कै पनि मलाई आशा छ। र नारी घरका गृहिणी मात्रै, बिजनेस वुमन मात्रै हुँदैनन्, नारीले चाहियो भने नारीले जे पनि गर्न सक्छन् भन्ने कुराको एउटा प्रस्तुत पनि हुन्छ। र अन्त्यमा यहाँहरू सम्पूर्ण पार्टिसिपेटहरूलाई चाहिँ विजेताको धेरै धेरै शुभकामना। र जित्नु मात्रै सफलता होइन, सफलता भनेको तपाईँहरू हिजो घरमा बसिरहनु भएको थियो भने आज यस स्टेजमा आएर तपाईँहरूले दुई चारवटा कुराहरू राख्न सफल हुनुभयो भने आज तपाईँहरू घर एउटा परिवारबाट बाहिर निस्केर यस प्रोग्राममा भाग लिन यहाँ आउनुभएको छ, त्यो नै एउटा सफलता हो। हाँस्नु, रमाउनु, खुसी हुनु नै सफलता हो भने भोलि तपाईँहरूले टाइटलै जित्नुपर्छ भन्ने छैन। तपाईँहरूले भोलि यहाँबाट बाहिर गइसकेपछि पनि धेरै एक्सपिरियन्सहरू हुन्छ, तपाईँहरूमा कन्फिडेन्स लेभलहरू बढ्छ भने तपाईँहरूले धेरै महिलाहरूलाई इन्सपायर पनि गर्न सक्नुहुन्छ, त्यो पनि सफलता हो। त्यसैले विजेता नै हुनुपर्छ भन्ने छैन भन्न चाहन्छु। हस्, सम्पूर्णलाई धेरै धेरै शुभकामना, धन्यवाद।
साथीहरू र सहभागीहरू, सम्पूर्ण सङ्घ संस्थाबाट आउनुहुने सम्पूर्ण उपस्थित महानुभावमा म हार्दिक आभार प्रकट गर्न चाहन्छु। आज मलाई एकदमै खुसी लागिरहेको छ। म एउटा जजको रूपमा अहिले यहाँ जुन निश्चल पलिते भाइले मलाई आज यहाँ बोलाउनु भयो र हामी पाँचजनाबाट हामी जज गरिरहेका छौँ। हामीले हेरिरहेका छौँ, एकदमै सबैजना ट्यालेन्ट देखिरहेको छौँ। वास्तवमा भन्नुपर्दा माइक समाएर बोल्न अझै पनि म 20-22 वर्षभन्दा बढी भयो होला सङ्घ संस्था हिँडेको, अझै पनि मैले बोल्ने क्रममा बिर्सन्छु। एकै दिनमा माइकै नसमाइकन पनि यति धेरै बोल्नुहुँदा चाहिँ मैले यहाँहरूको भविष्य एकदम उज्जवल देखेको छु। यहाँहरूले यति धेरै प्रगति गर्नुहुन्छ, यहाँहरूको म भनाइहरू राख्नु भएको यति मलाई मन पर्यो, यति आनन्द रूपले होइन जे छ आफ्नो भएको प्रतिभाहरू देखाउनु भयो। पहिलो हामीले माइक समाउँदा हामीलाई बोल्ने हामी आँट आउँदैन थियो। अहिले पनि परिचय गर्ने क्रममा दिदीबहिनीहरूले कति सङ्घ संस्थामा परिचय गर्नुपर्ने हुन्छ, उहाँले परिचय समेत गर्न नसक्ने अवस्थाको दिदीबहिनीहरू पनि छ। तर आज मैले पहिलोचोटि माइक समाउँदा पनि यति ट्यालेन्टहरू देखेँ, म एकदमै खुसी छ। यहाँहरूको भविष्य उज्जवल छ। हामीले जन्मनु मात्रै ठुलो कुरा होइन, हामी नारी भएर त जन्म्यौँ, तर नारीमा पनि हामीले गर्नुपर्ने क्षमता हामीले अभिवृद्धि गर्ने धेरै छ। हामी विभिन्न सङ्घ संस्थाहरूमा हिँडिरहेका देखिरहेको छौँ, कति धेरै महिला हिंसामा पर्नुभएको दिदीबहिनीहरू हामी देखेका छौँ। महिला हिंसाको कारणले दिदीबहिनीहरू घरमा बस्ने अवस्था नभएर हामी धरानमा जति पनि दिनमा दुईटा तिनवटा, म महिला सञ्जालको अध्यक्ष भएर 3 वर्ष यहाँ काम गरेँ, त्यो बेला मैले देखेको अनुभव यहाँहरूलाई थोरै म सेयर गर्न चाहन्छु। दिदीबहिनीहरूलाई महिला हिंसा श्रीमानबाट, परिवारबाट र समाजबाट पनि महिला हिंसा परेको। अझ यहाँ बहिनी एकल महिला भन्नुहुन्छ, एकल महिलालाई त एकदमै गाह्रो छ। उहाँहरू कोहीसँग बोल्यो भने पनि उहाँहरूलाई एकदम नराम्रो नजरले हेरेको र त्यस्तो खालको केसहरू कति हामीले इलाकामा मिलाएको पनि छौँ। धेरै गाह्रो छ। तर यहाँहरूले चाहिँ आफूले गल्ती नगर्नु, तर गल्ती नगरेपछि जहाँ जे गर्दा पनि तपाईँहरू डराउनु पर्दैन। गल्ती गर्नुभयो भने तपाईँहरूले डराउने हो, तर गल्ती नगरी आफ्नो काममा अगाडि बढ्नुभयो भने तपाईँहरू जहिले पनि गन्तव्यमा पुग्नुहुन्छ। महिला सञ्जालमा रहँदा हामीले यस्ता धेरै दिदीबहिनीहरूलाई उद्धार गरेका छौँ, धेरै दिदीबहिनीहरूको आँसु पुसेका छौँ, धेरै दिदीबहिनीहरूलाई हामीले ठाउँ ठाउँमा लगेर उनीहरूको पुनर्स्थापना गरेका छौँ। कति त भन्नुपर्दा दिदीबहिनीहरू श्रीमानको घरमा बस्नुपर्ने हुन्छ, उहाँहरूको पहाड टाढो कहाँ कहाँ हुँदाखेरि यहाँ पीडित हुनुहुन्छ। पीडित भएपछि इलाकामा पुग्नुहुन्छ, उहाँले निवेदन दिन खोज्नुहुन्छ, हामीले पनि निवेदन दिनुपर्छ भन्दा फर्केर जाने हाम्रो बास छैन भन्ने कुरा गर्नुहुन्छ। त्यही भएर उहाँहरू जहिले पीडा पीडा पीडामै परेर उहाँहरू पीडामै रहनुहुन्छ, किनभने फर्केर जाने घरै श्रीमानको घर हो। त्यहाँ गएपछि तैँले निवेदन दिएछस्, यो घरमा आउनु पर्दैन भन्ने वातावरण धेरै भएको कारणले गर्दा दिदीबहिनीहरू धेरै नै पीडित र हिंसामा परेको छ। र अहिले आएर दिदीबहिनीहरू यस्तो यस्तो कार्यक्रमहरूले जुन अहिले ट्यालेन्ट आफ्नो देखाउन सक्नुहुन्छ, त्यति मात्रै होइन, तपाईँहरूले बाहिर कहीँ जानुभयो भने बोल्न सक्नुहुन्छ, माइक लिएर तपाईँहरूले केही तपाईँहरूको भित्रको प्रतिष्ठाहरू प्रतिभाहरू देखाउन सक्नुहुन्छ। यो एकदमै एउटा राम्रो यो स्थान हो। यो हाम्रो निश्चल भाइले जुन अहिले धरानमा गर्नुभएको छ, यो एकदमै राम्रो हो। यहाँहरूले चाहिँ सबैजनाले यसलाई चाहिँ गर्नुहोस् र वरिपरि भएको दिदीबहिनीहरूलाई पनि यस्तोमा जानुपर्छ, यो राम्रो चिज हो, यहाँ धेरै कुरा सिकिन्छ भन्ने कुरा चाहिँ यहाँहरूले भन्नु पर्यो। अब यहाँ रहनुहुँदा तपाईँहरूले एक महिनामा यति धेरै कुरा सिक्नुहुन्छ। यहाँ कोसँग कसरी बोल्ने, ट्राफिक नियमको पालना कसरी गर्ने, लागु औषधको कसरी गर्ने, महिला हिंसा पर्दा के गर्ने, त्यो सबै कुराको एक महिनामा तपाईँहरूले ट्रेनिङ गर्दाखेरि तपाईँहरू एकदमै पोख्त हुनुहुन्छ। 20 वर्ष हामीले सङ्घ संस्थामा काम गरेको तपाईँहरू एक महिनामा तपाईँहरूले सिक्नुहुन्छ। यति राम्रो एउटा ठाउँ छ, त्यो ठाउँलाई चाहिँ तपाईँहरूले एकदमै सिक्नुहोस्। तपाईँहरूले चाहिँ परिवारले कति कुरा त परिवारले अलिकति जान दिएको छैन, किनभने परिवार भरसक घरमै रहोस्, श्रीमान पनि नजाओस् बाहिर, कहीँ नजाओस्, घरमै रहोस्, केही ट्यालेन्टपन पनि नदेखाओस् भन्नेहरू हुन्छ। तर पनि तपाईँहरूले एउटा राम्रो काम गर्दै हुनुहुन्छ भने परिवारलाई पनि खुसी बनाउनुहोस्। निश्चल भाइले भन्दै हुनुहुन्थ्यो, गएर बहिनीहरूलाई भन्यो सासूलाई फकाउनुपर्छ, ससुरालाई फकाउनुपर्छ, श्रीमानलाई फकाउनुपर्छ भन्ने कुराहरू भन्दै हुनुहुन्थ्यो। आज यहाँ 20 जना आउने भन्दा कति घट्यो होइन। यो चाहिँ वास्तवमा भन्यो भने महिलालाई एकदमै गाह्रो छ। यो हामीले भोगेकै कुरा हो। महिलालाई यति धेरै गाह्रो छ घरबाट निस्किन। हामीले कति धेरै काम सकाएर घरको सबै काम सकाएर निस्किँदा पनि हामीलाई धेरै गाह्रो छ। हामी त्यतिकै त निस्किँदैनौँ नि होइन, र पनि गाह्रो छ। र पनि तपाईँहरूले चाहिँ यो राम्रो कुरालाई चाहिँ यो यस्तो राम्रो अवसर पाउनु भएको छ, यसलाई चाहिँ तपाईँहरूले एकदम निरन्तर रूपमा दिनुहोस्। र अरू भएको अब यो पल्ट त सकिनै गयो अडिसन, अर्को पल्टलाई पनि अरू तपाईँहरूले चाहिँ राम्रो सन्देश दिएर अरू दिदीबहिनीलाई पनि यसरी बाहिर निकालेर आफूमा भएको प्रतिभाहरू देखाउने र केही कुरा सिक्ने मौका पाउनुहुनेछ भनेर तपाईँहरूले पनि एउटा प्रचार गरेर कार्यक्रममा चाहिँ यसरी सहभागी हुनुहोस्। र विशेष गरेर दिदीबहिनीहरूले सामाजिक क्षेत्रमा विशेष गरेर काम गर्नुहोस्। सामाजिक क्षेत्रमा काम गर्नु सजिलो छैन, किनभने समाजमा कार्यक्रम काम गर्नु भनेको हामीले समय पनि दिनुपर्छ, पैसा पनि खर्चिनुपर्छ, धेरै कुरा गाली पनि खानुपर्छ, घरको पनि हामीले काम गर्नुपर्छ। महिलालाई धेरै गाह्रो छ। र पनि हामी अहिले 22 वर्ष भयो निरन्तर रूपमा समाजमा लागिरहेको छु। महिला सञ्जालमा लाग्यौँ, विभिन्न अहिले म लागु औषध पुनर्स्थापना, यो अहिले लागु औषधको चाहिँ सुधार केन्द्र पानबारीमा म अहिले प्रथम उपाध्यक्ष छु। त्यहाँ अहिले 80-90 जना हामीले सुधार केन्द्रमा राखेर त्यहाँ उपचार गरिरहेको छु। कतिजनाको आमाहरूको आँसु पुस्न सफल भएको छौँ। यतिको सुधार केन्द्र एउटा नेपालको उदाहरणको एउटा रूपमा प्रहरी र पब्लिक मिलेर बनाएको एउटा सुधार केन्द्रमा म अहिले प्रथम उपाध्यक्ष भएर काम गरिरहेको छु। त्यहाँ पनि अहिले तपाईँहरूलाई भयो भने भिजिट गराउने मैले सोच पनि बनाएको छु। त्यहाँ कसरी बसेको छ होइन, कस्तो किसिमले बसेको छ, कस्तो कस्तो मान्छे बसेको छ, कति एजको बसेको छ भन्ने कुरा, त्यो पनि अनुभव र लागु औषधलाई चाहिँ कसरी निर्मूल बनाउन सकिन्छ भन्ने एउटा तपाईँहरूलाई जनचेतनामूलक कार्यक्रम पनि हामीले राख्ने पनि निश्चल पलिखे भाइसँग कुरा गरिरहेका छौँ। धेरै कुरा सिक्नुहुन्छ यहाँहरूले होइन, धेरै कुरा बुझ्नुहुन्छ, धेरै कुरा जान्नुहुन्छ, समाज के हो भनेर थाहा पाउनुहुन्छ। तपाईँहरू भएको ट्यालेन्ट निकाल्न सकिराख्नु भएको त्यो निकाल्न सक्नुहुन्छ र धेरै कुराहरूको चाहिँ यसबाट तपाईँहरूले लाभ लिनुहोस् भन्ने हामी सम्पूर्ण जजको तर्फबाट मैले तपाईँहरूलाई शुभकामना दिँदै यहाँहरूको भविष्य उत्तर उत्तर प्रगतिको शुभकामना सहित मेरो भनाइ।
एज अ डिरेक्टरको रूपमा, एज अ एडभाइजरको रूपमा मोरङमा चाहिँ मैले ह्यान्डल गरिरहेको कारणले यहाँ चाहिँ ब्युटी पेजेन्ट चाहिँ कस्तो एउटा सो हो भन्दाखेरि चाहिँ एउटा मोडलिङसँग रिलेटेड त हो, त्यो सँगसँगै तपाईँको नेतृत्व र व्यक्तित्व विकास गर्ने यो एउटा इभेन्ट पनि रहेको छ। यसमा चाहिँ तपाईँले अनुशासनमा रहेर यहाँ सिकाइने कुराहरूलाई चाहिँ आत्मसात गर्दै अघि बढ्नुभयो भने पक्कै पनि तपाईँले सफलता चुम्न सक्नुहुनेछ। अनि एउटा भनाइ पनि छ नि त, तपाईँ यदि घाम बन्न चाहनुहुन्छ भने सुरुमा तपाईँ घाम जस्तै जल्न सक्नुपर्छ। त्यही कारणले तपाईँहरू घाम जस्तै बन्नुहोस्, यहाँ सिकाउने कुराहरू आत्मसात गर्दै सिकेर अघि बढ्नुहोस्। यो सम्पूर्ण सन्देश चाहिँ यहाँहरू आज जति पनि हाम्रो यस मिस धरान 2000 24 जति आइकनमा भिड्नुहुने तपाईँ सम्पूर्ण कन्टेस्टेन्टज्यूहरूको लागि पनि म हार्दिक शुभकामना व्यक्त गर्दै आजको इभेन्टबाट बिदा हुन चाहन्छु। र बिदा हुनुभन्दा पहिले यस इभेन्ट हाम्रो सेकेन्ड राउन्डको अडिसन समापन भएको घोषणा गरिदिनु हुन एलएनसी मोडल एजेन्सीका हाम्रा सिइओ रेस्पेक्टेड पर्सन दीपक गिरी सरलाई हार्दिक अनुरोध गर्दै।
मिसेस धरान आइकन 2024मा अनि आजको हाम्रो अडिसनको लागि हामीलाई भेन्यू प्रदान गरिदिनु हुने हाम्रो आजको यस धरान भ्यू होटललाई हामी एकदमै धेरै धेरै धन्यवाद दिनेछौँ। साथै सम्पूर्ण हाम्रो जजेसज्यूहरू जसले आफ्नो अमूल्य समय निकालेर हाम्रो निम्ति आजको अडिसनमा अनि यत्रो टाइमसम्म अनि हामीलाई साथ दिनुभयो, त्यसको लागि पनि म सम्पूर्ण जुरी मेम्बरहरूलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै हाम्रो सम्पूर्ण मिडियाकर्मीज्यूहरू, साथै फोटोग्राफरहरू, साथै सम्पूर्ण टिम मेम्बरहरू जसले चाहिँ आजको अनि हाम्रो यस अडिसन सफल पार्न र यहाँसम्म ल्याउनको लागि जुन मेहनतहरू गर्नुभयो त्यसको लागि एकदमै धेरै धेरै धन्यवाद सम्पूर्ण टिम मेम्बरहरूलाई पनि म दिन चाहन्छु। साथै सम्पूर्ण कन्टेस्टेन्टहरू जसले चाहिँ आफ्नो फ्यामिलीमा कन्भिन्स गर्नुभएर जुन चाहिँ आफ्नो घरमा अनि जस कन्भिन्स गरेर जुन आजको लागि हाम्रो अडिसनमा यसरी अडिसन दिन आउनुभएको छ, सो सम्पूर्णलाई म एकदमै धेरै धेरै धन्यवाद। साथै म उहाँहरूलाई चाहिँ एकदमै सम्मान पनि गर्न चाहन्छु, किनभने हाम्रो समाज नेपाली समाजमा के भनिन्छ भन्दाखेरि मोडलिङ भन्ने बित्तिकै छोटो लुगा लाउने अनि नक्कल पार्ने भनिन्छ है, एउटा त्यो भनाइ छ। तर मोडलिङ भन्ने बित्तिकै त्यसमा मोडलिङ नै गर्नुपर्छ अथवा छोटो लुगा नै लाउनुपर्छ भन्ने हुँदैन, किनभने तपाईँहरूले हाम्रो विभिन्न अरू इभेन्टहरूमा हेर्न सक्नुहुन्छ, त्यहाँनिर तपाईँहरूले कल्चरललाई प्रमोट गरेको, कुनै पनि एउटा टुरिज्मलाई प्रमोट गरेको सँगसँगै आफूमा भएको एउटा व्यक्तित्व विकासलाईदेखि लिएर होइन, आफ्नो पर्सनालिटी डेभलपमेन्ट सँगसँगै आफूमा नलेज गेन गर्ने कुराहरू पनि धेरै कुराहरू यसमा जोडिएको हुन्छ है। सो कुरालाई बुझेर अनि आफ्नो अनि सपनालाई पुरा गर्न जुन सपना देखेर यहाँसम्म आउनुभएको छ त्यसको लागि सम्पूर्ण हाम्रो पार्टिसिपेन्टहरूलाई पनि म wish you all the best भन्न चाहन्छु है, सम्पूर्ण पार्टिसिपेन्टहरूलाई। अनि सपना देख्नु ठुलो कुरा होइन, तर सपनालाई पुरा गर्नु चाहिँ ठुलो कुरा पनि हो है। र सपना पुरा गर्नको लागि तपाईँहरूले त्यही अनुसार मेहनत पनि गर्नुपर्ने हुन्छ है। सम्पूर्ण पार्टिसिपेन्टहरू धेरैजना हुनुहुन्छ, त्यही अनुसार तपाईँहरूले मेहनत गर्नु पर्यो, त्यही अनुसार तपाईँले निरन्तरता दिनु पर्यो होइन। अनि अवश्य पनि तपाईँ त्यो सपना आफ्नो पुरा गर्नको लागि जुन तपाईँले निरन्तरता अनि त्यही अनुसार मेहनत गर्नुभयो भने अवश्य पनि तपाईँहरूले आफ्नो सपनालाई पुरा गर्नु नै हुनेछ। सो म ढिलो नगरिकन सम्पूर्णलाई म हाम्रो आजको अनि अडिसनको बारेमा तपाईँहरूलाई जति पनि हाम्रो आजको फोटोसुटहरू हुन्छ भयो होइन, भिडियो सुटहरू जुन आजको अडिसनको क्रियाकलाप छ, तपाईँहरूले सबैजनाले यहाँनिर हेर्न सक्नुहुन्छ एलएनसी मोडल एजेन्सी भनेर लेखेको छ, होइन? देख्नुभयो ब्यानरमा पछाडि सबैजनाले हो, त्यो हाम्रो official Facebook page LNC model agency भन्ने हाम्रो अफिसियल फेसबुक पेज छ। त्यहाँनिर तपाईँहरूले आफ्नो फोटोसुटहरू अनि आजको अडिसनको भिडियो क्लिप्सहरूदेखि लिएर सम्पूर्ण कुराहरू तपाईँहरूले त्यहाँबाट पाउन सक्नुहुन्छ। अनि साथै हाम्रो आजको अडिसनको रिजल्ट भोलि 3 बजेपछि है, अथवा 3 बजेभन्दा अगाडि तपाईँहरूलाई रिजल्ट हामी एनाउन्स गर्नेछौँ। सो रिजल्ट चाहिँ हाम्रो पेजमा पनि आउनेछ, त्यहाँनिर तपाईँहरूको जो जति तपाईँहरू सेलेक्सन हुनेछ उहाँहरूको नाम पनि हाम्रो पेजमा पनि आउनेछ। प्लस तपाईँहरूलाई हाम्रो टिम मेम्बर, हाम्रो पिआरओ पब्लिक रिलेसन अफिसर ज्यूले चाहिँ हजुरहरूलाई पर्सनली कल गरेर पनि तपाईँहरूलाई जानकारी गरिदिनु हुनेछ है। सो तपाईँहरूले जुन फर्ममा तपाईँहरूले नम्बरहरू टिपाउनु भएको छ, I think सबैजनाले सही नम्बर नै टिपाउनु भएको छ होला। यदि सही नम्बर टिपाउनु भएको छ भने हजुरहरूलाई अवश्य पनि तपाईँहरू सेलेक्सन हुनुभयो भने तपाईँहरूलाई कल आउनेछ। अनि प्लस हामी त्यसको एक दुई दिनभित्रमै हामी तपाईँहरूलाई एउटा प्यारेन्ट्स मिट अथवा हजुरहरूको गार्जेनहरूसँग मिट भयो, तपाईँहरूसँग एउटा इन्टरेक्ट अनि प्रोग्राम राखेर हामी तत्कालै हामी ट्रेनिङ पनि स्टार्ट गर्नेछौँ। र हामी इन्टरेक्टको दिनमा तपाईँहरूलाई हाम्रो इभेन्टको बारेमा, जुन हाम्रो मिसेस धरान आइकन 2024 सिजन 1 को बारेमा हामी तपाईँहरूलाई सम्पूर्ण जानकारी पनि गराइदिनेछौँ। तपाईँहरूले यस मिसेस धरान आइकनमा तपाईँहरूले सिक्ने कुराहरू भयो, के के कुराहरू सिक्नुहुन्छ, कस्तो कस्तो एक्टिभिटिजहरू हुन्छ, तपाईँहरूले पालन गर्नुपर्ने रुल्स एन्ड रेगुलेसनको कुराहरू हुन्छ होइन। अनि भोलिको दिनमा तपाईँहरूले सिकेर अथवा फाइनलमा जितेर तपाईँहरूले पाउने कुराहरू भयो होइन, सम्पूर्ण कुराहरू तपाईँहरूलाई हामी डिटेलमा हामी इन्टरेक्टको दिन तपाईँहरूलाई जानकारी गराउने नै छौँ भन्दै आजको हाम्रो यस मिसेस धरान आइकन 2024 सिजन 1 को सेकेन्ड अडिसन यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।